अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी नागढुङ्गा पुलिस चोक पोस्टनिर आइपुगिसकेका छौँ, जहाँनिर हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहर गर्ने गर्दछन् भने काठमाडौँ छिर्ने पश्चिमी नाका मुख्य नाका रहेको छ काठमाडौँ छिर्ने। यहाँनिर चाहिँ गाडीहरू चेक जाँच गरिन्छ बाहिरबाट आएका गाडीहरूलाई, त्यहाँनिर हेर्न सक्नुहुन्छ। अझै यो ठाउँलाई अझै सुदृढीकरण गर्न सकिन्छ होला सायद, जहाँ यहाँनिर कालो पत्रे गरेर अनि त्यसपछि सेन्सरबाट चेक जाँच गर्न मिल्ने खालको यहाँनिर सिस्टमहरू बनाउन सकिन्छ होला सायद। तर के छ भन्दाखेरि त्यो नबनाइएला, किनभने अहिले नागढुङ्गा सुरुङ मार्ग यही आउँदो वैशाखको 1 गतेदेखि सञ्चालन हुन गइरहेको छ। त्यही भएको कारणले गर्दा खासै त्यहाँनिर चासो दिइन्छ जस्तो चाहिँ लाग्दैन। तर के छ भन्दाखेरि हेभी हेभी गाडीहरू चाहिँ यही बाटो हुँदै आउँछन्, दुई पाङ्ग्रे पनि यही बाटो हुँदै माथि चढ्नेछन्। अहिले हामी नागढुङ्गा पुलिस चेक पोस्टनिरबाट देखाइरहेको छौँ भने आजको भिडियो चाहिँ हामी नागढुङ्गा पुलिस चेक पोस्टदेखि लिएर नौबिसेसम्मको यात्रा गराउनेछौँ तपाईँहरूलाई। जुन बाटो रहेको छ यो बाटोमा सगुन कन्स्ट्रक्सनले काम गरिरहेको छ, अर्थात् लगभग लगभग फुल्ली कम्प्लिट गरिसकेको छ। हामी त्यो बाटो के छ, कस्तो छ, पहिला कस्तो थियो, अहिले कस्तो भइसक्यो भनेर त्यसको हामी अपडेट दिन गइरहेको छौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अहिले हामी ठ्याक्कै नागढुङ्गा स्थानमा आइसकेका छौँ। यो चाहिँ नागढुङ्गा देउता स्थान रहेको छ। यहाँ माथिपट्टि चाहिँ नाग देउताको स्थान रहेको छ भने हामी जुन ठाउँमा प्रत्येक वर्ष यहाँनिर पहिरो खस्ने अनि पानी परेको टाइममा गाडीहरू ओहोरदोहर गर्नै नसक्ने ठाउँ रहेको छ भने अहिले सगुन कन्स्ट्रक्सनले टोटल्ली पिच गरेर बाटोलाई यति राम्रो बनाइदिएको छ, यति राम्रो बनाइदिएको छ। हामी त्यो बाटोको भ्रमण गर्न गइरहेको छौँ र सगुन कन्स्ट्रक्सनले यो बाटोमा कतिको अपग्रेड गरेको छ, कतिको राम्रो बनाइदिएको छ भनेर हामी त्यसको दृश्यहरू देखाउन गइरहेको छौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ रेलिङ रहेको छ, रेलिङ पनि हालिसकेको अवस्था रहेको छ। रेलिङ पनि भनिँदैन यसलाई, अर्कै नामले चिनिन्छ, मैले त्यसको नाम ठ्याक्कै बिर्सेँ, केही छैन अहिले हालको लागि चाहिँ हामी रेलिङै भनौँ। यसरी बनाइदिएको छ। अर्थात् यो बनाउँदाखेरि चाहिँ के हुन्छ, गाडीहरू कहिलेकाहीँ ओभरटेक गर्दाखेरि ओभरटेक गर्ने क्रममा चाहिँ छेउपट्टि जाने गर्दछन्। छेउपट्टि जाने क्रममा चाहिँ कहिलेकाहीँ गाडीहरू तल खस्ने गर्दछन्। त्यो नहोस् भन्नको लागि, त्यसको लागि सेफ्टीको लागि भनेर यो हालिएको छ। यो चाहिँ बार रहेको छ। अनि हामी तपाईँहरूलाई देखाइरहेको छौँ। जुन यही 2082 को जेठको महिनामा चाहिँ सगुन कन्स्ट्रक्सनले दिउँसोको टाइममा गाडीहरू आउजाउ गर्ने जुन हुन्छन् त्यो गाडीहरूलाई निषेध गरेर यो बाटोलाई चाहिँ मर्मत सम्भारको कामहरू गरेका थिए। यो बाटोलाई कालो पत्रे गर्ने काम गरेको थियो। हुन त यही बाटो रहेको छ जुन उकालो काठमाडौँ छिर्नुभन्दा अगाडि उकालो चढ्नु पर्दछ। अहिले त्यो बाटो उकालो चढ्नको लागि त्यति गाह्रो छैन है, पुरै कालो पत्रे गरिएको छ, गाडी सललल हिँड्न सकिन्छ। अनि सगुन कन्स्ट्रक्सनले यो सबै यसरी बारहरू हालिदिएको छ ताकि भोलिका दिनहरूमा चाहिँ गाडीहरू ओहोरदोहर गर्ने क्रममा चाहिँ असुरक्षित नहोस् भन्नको लागि। अनि यो जुन यो ठाउँ देखिराख्नु भएको छ, यो ठाउँ चाहिँ पछिल्लो समयमा पिच गरेको रहेछ। हामी आउँदाखेरि पिच भएको थिएन भने आज आइपुग्दाखेरि चाहिँ टोटल्ली पिच भइसकेको रहेछ। अब जे होस् गाडीहरू आउजाउ गर्नलाई निकै नै सहज बनाइदिइसकेको छ सगुन कन्स्ट्रक्सनले। फेरि मैले सगुन कन्स्ट्रक्सनको नाम लिँदाखेरि चाहिँ कोही कोही चाहिँ रिसाउनुहुन्छ, कति यो कन्स्ट्रक्सनको नाम लियो भनेर। तर के छ भने काम गर्ने ठेकेदार कम्पनीहरूको नाम लिनुपर्छ, काम गर्ने ठेकेदार कम्पनीहरूलाई सेबासी चाहिँ दिनुपर्छ है। किनभने जुन सगुन कन्स्ट्रक्सनले जुन तरिकाले यहाँनिर कामहरू गरेको थियो, जुन तरिकाले यो बाटो बनाइदिएको छ, अझै कतिपय ठाउँमा मर्मत सम्भारको कामहरू अझै बाँकी नै रहेका छन्। कतिपय ठाउँमा त त्यहाँनिर तलपट्टि दुई ठाउँमा पुल बनाएको छ, जुन खत्रीपौवामा एउटा पुल बनाएको छ भने एउटा नौबिसेमा पुल बनाएको छ, त्यहाँनिर पनि कामहरू जारी रहेका छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो जुन सिग्नल बोर्ड रहेको छ, यो सिग्नल बोर्ड चाहिँ अब जहाँसम्म लाग्छ तलपट्टि नागढुङ्गा सुरुङ मार्गले काम गरिरहेको छ, त्यसले हाले हो कि भन्ने कुरा पनि छ। तर के छ भन्दाखेरि यो साइनबोर्डहरू चाहिँ यही सगुन कन्स्ट्रक्सनले हालिदिएको छ जस्तो छ। अनि यो बाटो हेर्न सक्नुहुन्छ, यति राम्रो यति राम्रो बनाइदिएको छ कि तपाईँहरू हेर्न सक्नुहुन्छ। हामी बिस्तारै तलपट्टि जाँदैछौँ, तलपट्टिका दृश्यहरू देखाउनेछौँ भने अहिले हामी ठ्याक्कै चिसापानीतिर आइसकेका छौँ। यो स्थानलाई चाहिँ चिसापानीको नामले चिनिन्छ अनि यो चाहिँ चन्द्रगिरी नगरपालिका रहेको छ है। हेर्न सक्नुहुन्छ, यस्तो भारी भरकम गाडीहरू आइरहेका छन्, यहाँ बसहरू आइरहेका छन्। हामी तपाईँहरूलाई यो बाटो देखाइरहेको छौँ। अब अलिकति तलपट्टि चाहिँ पिप्ला मोड रहेको छ, हामी पिप्ला मोडतिर जाँदैछौँ। पिप्ला मोडको अवस्था पनि के छ कस्तो छ त्यो पनि हामी दृश्यहरू देखाउनेछौँ। लाइनबद्ध भएर गाडीहरू आइरहेका छन्, किनभने धेरै ह्याब्बी ह्याब्बी गाडीहरू आउने गर्दछन्, जुन सामानहरू लिएर आउने गर्दछन् त्यो गाडीहरू उकालो चढ्नलाई चाहिँ निकै नै समस्या आउने गर्दछ। त्यसको लागि भनेर अहिले नेपाल सरकारले जुन तलपट्टि नागढुङ्गा सुरुङ मार्ग रहेको छ त्यसको निर्माण गरिदिएको छ भने त्यहाँनिर चाहिँ अब अन्तिम कामहरू चलिरहेका छन्। त्यहाँनिर चाहिँ अपरेटरको खोजी भइरहेको छ। अपरेटर खोजी भेटिसकेपछि त्यहाँनिर चाहिँ वैशाख 1 गतेदेखि चाहिँ सञ्चालन गर्नको लागि चाहिँ अपरेटरहरू अर्थात् एउटा विदेशी अपरेटर आउनेछ अनि त्यसमा चाहिँ नेपाली कामदारहरू पनि मिलाइनेछ। अर्थात् नेपाल सरकारको तर्फबाट एउटा ठेकेदार कम्पनी अथवा त्यहाँनिर चाहिँ सडक विभागद्वारा त्यहाँनिर चाहिँ वर्करहरू प्रोभाइड गरिनेछ। त्यहाँनिर चाहिँ विदेशी कम्पनीले एक्लै मात्र काम गर्न पाउने छैन, एउटा न एउटा नेपाली ठेकेदार कम्पनीलाई चाहिँ मिलाएर काम गराउनु पर्नेछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यति मजाको यति मजाको बाटो बनाइएको छ। जे होस्, हामी पहिला पहिला यो बाटो हिँड्दाखेरि चाहिँ वाक्क दिक्क लाग्थ्यो भने अहिले त्यो बाटो हिँड्दाखेरि आहा कति आनन्द लाग्ने खालको बाटो बनाइएको छ, कालो पत्र गरिएको छ। यो चाहिँ दुई लेयरको अलरेडी पिच गरिसकेको अवस्था रहेको छ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। हामी तपाईँहरूलाई यहाँका दृश्यहरू देखाइरहेको छौँ। यो चाहिँ नागढुङ्गा उकालो रहेको छ है, यसलाई चाहिँ नागढुङ्गा उकालो भनिन्छ। अब हामी तलपट्टि झ्याप्ले खोला रहेको छ, त्यो झ्याप्ले खोला तिर जाँदैछौँ, जुन ठाउँमा 3वटा गाडी सर्लकै खाइदिएको थियो। त्यहाँनिर चाहिँ जनको पनि धेरै नै ठुलो क्षति भएको थियो। हामी त्यतापट्टि जाँदैछौँ। अलिकता हावा लाग्न सक्छ होला, हावा लाग्यो अनि त्यसमा माइकमा खर्र आउन सक्छ होला, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। अहिले के छ भन्दाखेरि चुनावीको माहौल तातिरहेको छ, त्यही भएको कारणले गर्दा यहाँनिर चुनावी प्रचार प्रसारको लागि चाहिँ यहाँनिर मान्छेहरू रेडी भइरहेका छन्। माथिपट्टि घन्टी रेडी भइरहेको छ भने तलपट्टि चाहिँ यहाँ एमाले रहेछ। यो चाहिँ झ्याप्ले खोलाको एरिया रहेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। जो सगुन कन्स्ट्रक्सनले चाहिँ अहिले मजाले पिच गरिदिएको छ के बाटोमा हिँड्नको लागि चाहिँ त्यति गाह्रो त्यति साह्रो जुन अप्ठ्यारो हामी भोगिरहेको थियौँ अब त्यो अप्ठ्यारो भोग्नु पर्दैन। अनि हेर्न सक्नुहुन्छ यतापट्टि पनि रेलिङहरू लाग्नेछन्। जसरी यो बेरियर लगाइएको छ यस्तै किसिमले अरू ठाउँ पनि बेरियरहरू लगाइएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै सुन्दर र निकै नै राम्रो तरिकाले बेरियरहरू लगाइएका छन्। यहाँनिरको दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमले बेरियरहरू लगाइएका छन्। अनि तलपट्टि चाहिँ नागढुङ्गा सुरुङ मार्गको बाहिरपट्टिमा कामहरू चलिरहेका छन्। अब चाहिँ हामी नागढुङ्गा सुरुङ मार्गको पश्चिम भागतिर हामी प्रवेश गरिसकेका छौँ, जुन सिस्ने खोला धादिङ साइड एरिया रहेको छ। हामी त्यो एरियामा हिँडिरहेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ अब के बन्दैछ थाहा भएन। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिँदैछ। यो सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ, यहाँनिर यसरी कामहरू हुँदैछन्।
अनि यो भाग हेर्न सक्नुहुन्छ, यो चाहिँ नागढुङ्गा सुरुङ मार्गको पश्चिम भाग रहेको छ, जुन सिस्ने खोला धादिङ साइड एरिया रहेको छ भने त्यहाँनिर चाहिँ सिस्ने खोला रहेको छ। अनि जुन यो सुरुङ देखिराख्नु भएको छ, यो सुरुङ चाहिँ इमर्जेन्सी सुरुङ रहेको छ। जुन मेन सुरुङमा केही भइहाल्यो भने त्यहाँनिर चाहिँ इमर्जेन्सी सुरुङ मार्फत त्यहाँनिर चाहिँ मान्छेहरू ओहोरदोहोर गराइनेछ, गाडीहरू पनि सम्भवतः ओहोरदोहोर गराइनेछ। अनि यस्तो किसिमको रहेको छ, यति मजाले बनाइएको छ, यति मजाले बनाइएको छ कि हामी तपाईँहरूलाई एक फन्को मारेर देखाउनेछौँ के कतिको कामहरू सिद्धिसकेका छन् यो एरियामा र के कतिको कामहरू हुँदैछन् भनेर यो पुरै हेर्न सक्नुहुन्छ। यस्तो किसिमले कामहरू गरिएका छन्। यहाँनिर हेर्न सकिन्छ, यो चाहिँ सहायक सुरुङ मार्ग रहेको छ भने मेन सुरुङ मार्ग यता रहेको छ। मेन सुरुङ मार्ग चाहिँ यो रहेछ है, जसको लम्बाइ 2200, माफ गर्नु होला, जसको लम्बाइ 2688 मिटर रहेको छ। अनि यतापट्टि चाहिँ 2557 मिटर रहेको छ। यो चाहिँ इमर्जेन्सी सुरुङ रहेको छ भने उतापट्टि मेन सुरुङ मार्ग चाहिँ 2688 मिटर रहेको छ। अनि यता तलपट्टि चाहिँ अन्डरपास निर्माण गरिएको छ, त्यो अन्डरपास हुँदै गाडीहरू आउने गर्दछन् त्यहाँनिर चाहिँ। अनि यो बिल्डिङहरू हेर्न सक्नुहुन्छ, घाँसहरू रोपेको देख्न सक्नुहुन्छ, यति मजाले बनाइएको छ कि। अब हामी अगाडिपट्टि बढ्नेछौँ। यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरिया पनि यसरी कामहरू गरिएको छन्। यो पुरै हेर्न सक्नुहुन्छ, सबै कामहरू सम्पन्न भइसकेका छन् कि बस यो एरियामा चाहिँ कामहरू बाँकी रहेका छन्। जुन माथिपट्टि हेर्न सक्नुहुन्छ यसरी कामहरू गरिँदैछ। माथिपट्टि पुरै स्टेबलाइजर वाल लाउने कामहरू चलिरहेका छन्, तपाईँहरू हेर्न सक्नुहुन्छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यो चाहिँ मेन सुरुङ मार्ग रहेको छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यो एरियामा चाहिँ अहिले टोल प्लाजा निर्माण गर्ने भनेर यसरी बनाइएको छ भने माथिपट्टि हेर्न सक्नुहुन्छ, माथि चाहिँ वर्करहरू काम गरिराख्नु भएको छ। पुरै एरिया हेर्न सक्नुहुन्छ। अनि यहाँबाट चाहिँ माथि कङ्क्रिट पठाउनको लागि यो मेसिन युज गरिएको छ। अनि यो पुरै एरियाहरू हेर्न सक्नुहुन्छ। अनि तलपट्टि के मान्छेहरू वारपार गर्नको लागि चाहिँ एउटा मान्छे हिँड्नको लागि ओभरपास निर्माण गरिएको छ। अर्थात् माथिबाट चाहिँ क्रस गर्नको लागि मान्छेहरूको लागि माथि जुन घरहरू रहेका छन् त्यो घरमा जानको लागि चाहिँ मान्छेहरूलाई यो खालको ओभरपास निर्माण गरिदिएको छ, अर्थात् आकाशे पुल निर्माण गरिदिएको छ। यहाँनिर हेर्न सकिन्छ। अहिले हामी खत्री पौवातिर आइपुग्न लागिसकेका छौँ। खत्री पौवामा चाहिँ अहिले खै के को लागि भनेर कामहरू हुँदै रहेछ। त्यहाँनिर चाहिँ नापजाँच गरिँदैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ एउटा पुल निर्माण गरिएको छ भने अहिले यहाँनिर चाहिँ नापजाँच गरिँदैछ। यहाँनिर जहाँसम्म लाग्छ पिच गरिँदैछ अथवा केही कामहरू गरिँदैछ। अनि यो भाग पनि पिच भइसकेको अवस्था रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। यो भाग चाहिँ हिजो मात्रै पिच गरेको छ जस्तो लाग्यो मलाई। अनि यहाँनिर हेर्न सकिन्छ, यो चाहिँ खत्री पौवा भन्ने ठाउँ रहेको छ। खत्री पौवामा चाहिँ यहाँ नयाँ पुल एउटा निर्माण गरिएको छ, किनभने यो जुन पुरानो पुल रहेको छ यो पुरानो पुलले चाहिँ निकै नै ठेकिरहेको छ। अब जुन तरिकाले यहाँनिर चाहिँ प्रेसर भइरहेको छ यो पुललाई, भोलिको दिनमा चाहिँ यो सञ्चालन भइसकेपछि यो पुललाई निकै नै आराम मिल्नेछ। अनि आउनको लागि यो पुल युज गरिनेछ भने जानको लागि त्यो पुल युज गरिनेछ। यहाँनिर हेर्न सकिन्छ, अहिले हालको लागि चाहिँ यसरी कामहरू गरिँदैछ। यो पुरै हेर्न सक्नुहुन्छ, यो चाहिँ खत्री पौवामा बनेको नयाँ पुल रहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। एउटा खरे खोला छ, यो खरे खोलामा चाहिँ यसरी पुलको निर्माण गरिएको छ भने यहाँनिर कालो पत्रे गरिएको रहेछ।
अब हामी बिस्तारै तलपट्टि लाग्दैछौँ, तलपट्टिका एरियाहरू पनि देखाउनेछौँ के छ कस्तो छ। यो जुन भागमा पिचहरू गरिएका थिएनन् त्यो भाग चाहिँ पुरै पिच गरिसकेको छ है सगुन कन्स्ट्रक्सनले अहिले। अब सगुन कन्स्ट्रक्सनलाई अब कहाँ कहाँ दोस्रो लेयरको पिच गर्नुपर्ने, तेस्रो लेयरको पिच गर्नुपर्ने हो, त्यहाँ त्यहाँ मात्रै बाँकी होला, होइन भने पुरै भागहरूमा पिच भइसकेको छ। अनि यो हेर्न सक्नुहुन्छ, यो साइनहरू राखिदिएको अवस्था रहेको छ। निकै नै राम्रो र एकदम सेफ्टीको हिसाबले यो साइन एकदम राम्रो रहेको छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ। अलिकता भिडियो लामो हुनसक्छ होला, त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु, किनभने म चाहिँ अनकट भिडियोहरू हाल्ने गर्दछु तपाईँहरूलाई, ताकि त्यो ठाउँमा कुन ठाउँमा के भइरहेको छ, कस्तो खालको बाटो बनेको छ, कुनै कुनै ठाउँमा अब नराम्रो बाटो पनि हुन्छ नि त, त्यही भएको कारणले गर्दा म काहीँ कतै पनि छुट्याउन चाहन्न, तपाईँहरूलाई देखाउन चाहन्छु। त्यही भएको कारणले गर्दा मैले चाहिँ अनकट भिडियोहरू हाल्दैछु। त्यस भएको कारणले गर्दा अलिकता लामो हुनसक्छ, भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, के अरे स्किप नगरिकन। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यो एरिया पनि यस्तो रहेको छ। हुन त अब नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर नौबिसेसम्म जम्मा 12 किलोमिटर रहेको छ। त्यो क्षेत्रमा चाहिँ सगुन कन्स्ट्रक्सनले काम गरेको छ। हुन त यो 3 वर्ष योजना थियो, 3 वर्ष योजनामा 3 वर्ष कम्प्लिट भइसकेको छ। बाटोघाटो पुरै निर्माण भइसकेका छन्। हामीले यसको योजना के छ कस्तो छ ठ्याक्कै त्यो बोर्डहरू देख्न पाएको छैनौँ, होइन भने बोर्ड देख्न पाए भए सायद हामीले ठ्याक्कै यति उति लागत भनेर पनि भन्न सक्थ्यौँ होला, तर त्यो बोर्ड छैन, लगानीको बोर्डहरू चाहिँ छैन। तर काम चाहिँ निकै नै राम्रो गरिएको छ है। अब यहाँनिर भनौँ न, यहाँनिर चाहिँ जुन यो ढलान गरेर बनाइएको थियो यो पुरानो भाग रहेको छ। अब त्यो पुरानो भागमा काहीँ काहीँ ढलानहरू फुटेका छन्। अब त्यो ढलान फुटेको ठाउँमा चाहिँ सगुन कन्स्ट्रक्सनले के गर्छ भन्ने कुरा रहेको छ। यदि त्यो ढलानमाथि नै पिच गर्ने हो भने चाहिँ अझै राम्रो, अझै बलियो हुन्थ्यो कि भन्ने कुरा हो। किनभने ढलानमाथि पिच गर्नु भनेको 100 वर्ष अझै बाटोलाई टिकाउनु भनेको हो। यहाँको सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ, यस्तो किसिमले कामहरू गरिएको छ। हामी तलपट्टि जाँदैछौँ, तलपट्टिका एरियाहरू पनि के छ कस्तो छ हामी त्यसको सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। मेन भनेको खत्रीपौवामा एउटा पुल बनेको छ अनि अर्को नौबिसेमा पुल बनेको छ। त्यसले गर्दाखेरि जुन पुरानो पुलहरू रहेका छन्, जीर्ण अवस्थामा पुल भइसकेका छन्, त्यो पुलहरूलाई चाहिँ निकै नै आराम मिल्नेछ। यहाँनिर हेर्न सकिन्छ। अनि शौचालयको व्यवस्था छ, राम्रो। बाटो बाटोमा ठाउँ ठाउँमा शौचालयको व्यवस्था गर्नुपर्छ, नेपाल सरकारले नै गरिदिनुपर्छ त्यसको लागि चाहिँ। अब जुन नगरपालिकाहरू हुन्छन्, त्यो नगरपालिका गाउँपालिकाहरू हुन्छन्, यो बाटोमा परेका, त्यो बाटोमा परेका नगरपालिकाहरूले चाहिँ ठाउँ ठाउँमा टोयलेटको व्यवस्था गरिदियो। अनि त्यसपछि त्यहाँनिर एकजना अथवा दुईजना मान्छे रेखदेख गर्नको लागि राखिदियो भने निकै नै राम्रो र निकै नै मान्छेहरूलाई सहज हुनेछ। किनभने टोयलेटले गर्दाखेरि चाहिँ निकै नै दुःख भोग्नुपर्ने हुन्छ। अहिले हामी टाइल घरतिर आइपुगिसकेका छौँ। यो चाहिँ एरिया हेर्न सक्नुहुन्छ, टाइल घर हो कि के हो यो? टाइल घर जस्तो लाग्छ हुन चाहिँ। अब कता हो, कि 20 किलो हो यो? ए सिक्रे खोला रहेछ, यो चाहिँ सिक्रे खोलाको एरिया रहेछ। यो चाहिँ सिक्रे खोला एरिया है, टाइल घर भन्न पुगेको छु, माफ पाऊँ। यो चाहिँ सिक्रे खोला एरिया रहेको छ। तलपट्टि चाहिँ एउटा सिक्रे खोला छ, कतिपयलाई थाहा पनि छैन होला। त्यसको नामले चाहिँ यो ठाउँलाई परिचर्चित अर्थात् नाम दिइएको छ। जुन यो खोला देखिरहनु छ यो चाहिँ सिक्रे खोला है। यहाँनिर चाहिँ सिक्रे खोला रहेको छ, माथिबाट बग्दै आउँछ, जुन खहरे खोला पनि भनिन्छ। यस्तो खहरे खोलाले चाहिँ ठाउँ ठाउँमा विदण्ड मचाउँछ है।
अझै हामी अगाडिपट्टि जाँदैछौँ। यसरी जे होस्, यसरी चाहिँ बेरियरहरू लाउने कामहरू चलिरहेको छन्। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै बेरियरहरू लगाइएका छन् के। यो हो नि त सेफ्टी भनेको। बाहिर विदेशतिर गइयो भने यस्तो खालको बेरियरहरू त जताततै बाटोको छेउछाउमा देख्न पाइन्छ। नेपालमा चाहिँ यस्तो किसिमको रहेको छ। अब चाहिँ हामी 20 किलो आइसकेका छौँ। यो ढुनेबेसीको 20 किलो रहेको छ। ढुनेबेसीको 20 किलो एरिया पनि बाटोहरू खासै बिग्रिएका छैनन्। सगुन कन्स्ट्रक्सनले मजाले पिच गरिदिएको छ। बस अब यहाँनिर के छ भन्दाखेरि लेन मार्किङ गरियो भने झन् कति राम्रो देखिने होला, सुनमा सुगन्ध थपिनेछ भोलिका दिनहरूमा। तर अब त्यसको लागि खै के छ, अब कामहरू हुँदैछन्। मेन कुरा भनेको बाटोलाई सहजीकरण गर्नको लागि त्यहाँनिर चाहिँ बाटो मर्मत सम्भारका कामहरू गर्नुपर्ने थियो, पिचहरू कालोपत्रे गर्नुपर्ने थियो, त्यो सम्पन्न भइसकेको छ। बस अब यहाँनिर चाहिँ अझै एक लेयरमा अझै पिच आउने हो कि अथवा त्यही यसैमा लेन मार्किङ गर्ने हो कि भन्ने कुरा रहेको छ। बाटोहरू चाहिँ निकै नै सुन्दर, निकै नै राम्रो रहेको छ। यो पुरै हेर्न सकिन्छ। हामी अहिले यता सिक्रे खोलाभन्दा तलपट्टि आइसकेका छौँ, जहाँनिर युनाइटेड सिमेन्ट कारखाना जान्छ बाटो। हामी त्यतापट्टिको भागमा आइसकेका छौँ। अहिले बिहानको टाइम छ। बिहानको टाइममा चाहिँ गाडीहरू निकै नै बढी मात्रामा हिँड्ने गर्दछन्। जुन तराईको लागि भनेर दिवा गाडीहरू छुट्ने गर्दछन्, अर्थात् दिनमा गाडीहरू छुट्ने गर्दछन्, त्यसको लागि बिहानै गाडीहरू हिँड्ने गर्दछन्। अनि यो बाटो चाहिँ एकदम बढी मात्रामा गाडीहरू हिँड्ने गर्दछ। तपाईँहरू लाइनबद्ध भएको, के अरे लाइनबद्धले गइरहेको बसहरू देख्न सक्नुहुन्छ, आइरहेको बसहरू देख्न सक्नुहुन्छ। बसहरू आइरहेको चाहिँ रात्रि बस रहेको छ भने गइरहेको चाहिँ दिवा बस रहेको छ। सम्पूर्ण दृश्यहरू हेर्न सक्नुहुन्छ। निकै नै राम्रो र निकै नै सुन्दर बनाइएको छ बाटोहरू, बाटोघाटो। अब हामी टायल घरतिर आइपुगिसकेका छौँ। टायल घरतिर पनि निकै नै सुन्दर बाटोहरू निर्माण गरिएको छ। त्यहाँनिर कालो पत्रे गरेर पुरै सम्पन्न गरिएको छ। काहीँ कतै त्यस्तो बिग्रिएको बाटोहरू छैनन्। गाडीहरू आउजाउ गर्नको लागि निकै नै सहज भइरहेको छ। अहिले हामी टायल घरतिर आइसकेका छौँ। यहाँनिर चाहिँ ग्यारेजहरू रहेका छन्। ठाउँ ठाउँमा ग्यारेज पनि चाहिन्छ। कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अप्पर झत पर्दाखेरि चाहिँ गाडीहरू, बाइकहरू अथवा साधनहरू बिग्रिने गर्दछ। सम्भव त नबिग्रोस् भन्छौँ हामी चाहिँ। अनि यो एरियाहरूमा चाहिँ अहिले यो एरियाहरूमा फोहोरहरू, धुलोहरू, माटोहरू जुन रहेका छन् त्यो पन्छाउने कामहरू भइरहेका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँनिर पनि सम्भवतः यो साइनबोर्डहरू जुन रहेका छन् त्यो साइनबोर्डहरू लाउनको लागि त्यहाँनिर काम गरिँदैछ। यो पुरै विभिन्न जिल्लाको लागि भनेर छुटेका गाडीहरू रहेका छन्। यहाँनिर चाहिँ रुख बिरुवा माथिबाट फारिँदैछ, यहाँनिर देख्न सकिन्छ। किनभने यतापट्टिको एरियाहरू पनि वालहरू लाग्ने छन्। बर्खा लाग्नुभन्दा अगाडि यो वालहरू लगाइसक्यो भने यो जुन सानो सानो ठाउँमा पहिरो जाने ठाउँ हुन्छ त्यो पहिरो रोकथामको कार्यहरू तीव्र गतिमा अगाडि बढ्नेछन्। भने अहिले हामी बाहुन डाँडातिर आइसकेका छौँ। यो एरिया चाहिँ बाहुन डाँडा एरिया रहेको छ। तलपट्टि चाहिँ बाहुन डाँडा एरिया रहेको छ, त्यसैको नामले यो ठाउँलाई पनि चिनिन्छ। अनि बेरियरहरू जे होस्, बेरियरहरू चाहिँ जताततै लगाइएका छन् सेफ्टीको लागि भनेर।
यो हेर्न सक्नुहुन्छ, बेरियरहरू सबै यसरी लगाइएका छन्। हामी अहिले बाहुन डाँडामा हिँडिरहेका छौँ। यो चाहिँ पृथ्वीराज मार्ग रहेको छ है। हुन चाहिँ पृथ्वीराज मार्ग पनि भनिन्छ, तर यसको रियल नाम चाहिँ पृथ्वीराज पट रहेको छ। अनि यहाँनिर टोयलेटको व्यवस्थाहरू गरिएका छन्। हो, यसरी नै व्यवस्थाहरू गरिदियो भने बसहरू आउजाउ जुन गर्छन्, त्यो बसहरूलाई चाहिँ टोयलेट कता लगेर गराउने, कता रोक्ने भन्ने कुरा त्यो समस्या पर्दैन। अनि यहाँनिर हेर्न सक्नुहुन्छ बेरियरहरू हालिँदैछ। अहिले हामी धुनेबेसी नगरपालिका 8 मा आइसकेका छौँ। तलपट्टि चाहिँ खानी खोलातिर जाँदैछौँ हामी। अब यहाँबाट चाहिँ खानी खोला सुरु हुन्छ। यो एरिया चाहिँ खानी खोला रहेको छ। यहाँ बिचमा हेर्न सक्नुहुन्छ डिभाइडर राखिएको छ। डिभाइडरले गर्दाखेरि चाहिँ गाडीहरू यताउति हिँड्न पाउँदैनन्, त्यसले गर्दाखेरि चाहिँ एक्सिडेन्ट हुने धेरै नै चान्स कम हुन्छ। होइन भने यो चाहिँ हाइवे हो, हाइवेमा यति गाडी स्पिडमा हिँड्छन् कि कुरै नगरौँ। हामी अहिले खानी खोलामा हिँडिरहेका छौँ। यो चाहिँ खानी खोला बजार रहेको छ यो एरिया। अनि यहाँनिर भने पुलको लागि भनेर यसरी कामहरू गरिँदैछ। अर्थात् यहाँनिर चाहिँ आकाशे पुल, हामी मान्छे हिँड्ने ओभरपास भन्छौँ, त्यो बन्दैछ। यस्तो खालको ओभरपासहरू, मान्छे हिँड्ने ओभरपासहरू चाहिँ ठाउँ ठाउँमा बनाइदिनुपर्छ, किनभने जुन गाडीहरू हिँड्छन् भन्न सकिँदैन। त्यसमाथि पनि यो हाइवे हो। अझ हामी तलपट्टि जाँदैछौँ, तलपट्टिका दृश्यहरू हामी देखाउनेछौँ, के छ कस्तो छ त्यहाँका बाटोघाटो, त्यो सम्पूर्ण दृश्यहरू देखाउनेछौँ। भने टोयलेटको लागि चाहिँ व्यवस्था गरिएको छ है ठाउँ ठाउँमा। यो पुरै एरिया हेर्न सक्नुहुन्छ, यसरी कामहरू गरिँदैछ। अनि यो जुन यो माथि चढ्ने बाटो रहेको छ, जहाँसम्म लाग्छ माथिपट्टि चाहिँ यो नगरपालिकाको कार्यालय रहेको छ जस्तो लाग्छ मलाई चाहिँ, धुनेबेसी नगरपालिकाको। यो सबै हेर्न सक्नुहुन्छ, यसरी राखिएको छ। अहिले हामी सिम बजारमा आइसकेका छौँ। यो चाहिँ सिम बजार रहेको छ। अझै हामी तलपट्टि जाँदैछौँ, तलपट्टिका एरियाहरू के छ कस्तो छ हामी त्यसको सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनुहोला। अब हामी नौबिसेतिर आइपुग्न लागिसकेका छौँ। यो चाहिँ नौबिसे एरिया रहेको छ। नौबिसे एरियामा चाहिँ यस्तो रहेको छ बाटो। अनि यहाँनिर चाहिँ नयाँ पुल निर्माण हुँदैछ। जुन पुरानो पुलले भार ठेकिरहेको थियो भने भोलिको दिनमा चाहिँ बनिसकेपछि सम्पन्न भइसकेपछि चाहिँ निकै नै सुन्दर र निकै नै राम्रो बन्नेछ। अब यो नौबिसेको जुन पुल रहेको छ, यो पुल चाहिँ एकदम जीर्ण अवस्थामा भइसकेको छ भने तलपट्टि चाहिँ नौबिसे खोला रहेको छ, यहाँनिर हेर्न सकिन्छ। अनि जुन नागढुङ्गा पुलिस चेकपोस्टदेखि लिएर नौबिसेसम्मको सडक खण्ड 12 किलोमिटर रहेको छ। त्यो सडक खण्डमा चाहिँ सगुन कन्स्ट्रक्सनले काम गरिरहेको छ।
अनि त्यो सगुन कन्स्ट्रक्सनको ठेकापट्टा चाहिँ त्यहाँसम्म रहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो चाहिँ यता माथिबाट जानुभयो भने त्रिभुवन राजपथ जान सक्नुहुन्छ, यताबाट जानुभयो भने यहाँबाट चाहिँ पृथ्वी राजमार्ग सुरु हुन्छ अब यहाँबाट चाहिँ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्ट मित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। तपाईँहरूलाई हामी नागढुङ्गा पुलिस चेक पोस्टदेखि लिएर नौबिसेसम्मको यात्रा गराएको छौँ। तपाईँहरूलाई के कस्तो लाग्छ यसो कमेन्ट मार्फत भनिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिन फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाउँछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजको लागि चाहिँ यति नै।